नमस्कार, यहाँहरूलाई कार्यक्रममा स्वागत छ। आज हामीसँग कास्की क्षेत्र नम्बर 2 का रास्वपाका उम्मेदवार उत्तम प्रसाद पौडेल हामीसँग हुनुहुन्छ। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्ते।
प्रतिनिधि सभाको निर्वाचन अब नजिकै छ। विशेष गरेर जेनजी आन्दोलनको जगमा बनेको यो भनौँ न जगमा चाहिँ हुन लागेको प्रतिनिधि सभाको निर्वाचन भइरहँदाखेरि चाहिँ यति बेला 24को चर्चा हुन्छ, भाद्र 24को, 23 चाहिँ कहाँ हरायो?
एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो। भाद्र 23को चर्चा कम हुन्छ, 24को चर्चा बढी हुन्छ। किनकि 23 गते तत्कालीन राज्य सत्तामा बसेकाहरू त्यति बेलाका सरकार सञ्चालकहरूले गायब गर्ने प्रयास गरिरहेका छन्, तर हामी गायब हुन दिँदैनौँ। 23 गतेको हिसाब नभइकन 24 गतेको चर्चा नै हुँदैन, त्यसलाई चाहिँ हुन्छ नि बढी प्राथमिकतामा राखिनु हुँदैन। जुन हिसाबले 23 गतेको आन्दोलनको मर्म थियो, त्यो मर्म अनुसार हाम्रा जेनजी भाइ बहिनीहरूले गुमाएको त्यो ज्यान र उनीहरूको रगतको छिटा सुक्न नपाउँदै हुन लागेको यो निर्वाचनले कसरी भाद्र 23लाई बिर्साउन सक्छ र? त्यसैले गर्दाखेरि भाद्र 23 बिर्साउन प्रयास गरिरहेको छ, बिर्सन चाहिँ हामी दिँदैनौँ। त्यो दिनको चाहिँ हामी हिसाब गर्छौँ।
तपाईँ पत्रकारिताबाट राजनीतिमा आउनुभयो, तपाईँको लागि यो बाध्यता थियो कि स्वाभाविक प्रवेश हो राजनीतिमा?
यस्तो छ, अब राजनीति भन्ने बित्तिकै म खासै त्यति धेरै राजनीति गर्छु भनेर चाहिँ सोचेको थिइनँ। तर जुन हिसाबले प्रश्न गर्ने थलोमा बसियो र प्रश्न गर्दा गर्दै पनि राज्यका निकायहरूले त्यसलाई चाहिँ संयमतापूर्वक लिएर सम्बोधन गर्ने, नागरिक आम नागरिकका समस्याहरूलाई सम्बोधन गर्ने प्रयास गरेन। त्यो प्रयास नगरे पछाडि अब प्रश्न गर्ने ठाउँमा मात्रै बसेर नागरिकका लागि चाहिँ सेवामा समर्पित हुन सकिँदो रहेछ भन्ने चाहिँ ध्येय ममा आयो। त्यो पछाडि चाहिँ म राजनीतिमा प्रवेश गरेँ।
कुनै समय एकदमै लोकप्रिय कार्यक्रम सिधा कुरामा तपाईँ संलग्न हुनुहुन्थ्यो होइन? गण्डकीबाट तपाईँ ब्युरो प्रमुखका रूपमा तपाईँले रिपोर्टिङ गर्नुहुन्थ्यो। सिधा कुरामा जसरी तपाईँ रिपोर्टिङ गर्नुहुन्थ्यो नि, त्यस्तै जनताको मुद्दा सदनमा गएर रिपोर्टिङ गर्न सक्नुहुन्छ?
मेरो उद्देश्य नै त्यही हो। जबकि के हुँदो रहेछ भन्दाखेरि प्रश्न सोध्ने ठाउँमा चाहिँ कुन फोरममा कसरी सोधिन्छ भन्ने विषय हो। हिजो हामीले पत्रकारिता गर्दै गर्दाखेरि पनि यिनीहरूको पत्रकारिता चाहिँ पत्रकारिता मानिँदैन भनेर कसै कसैले चर्चा गर्ने गर्थे होइन। अब फेरि हामीलाई चाहिँ सदनमा जाने एउटा बाटो खुलेको छ, अवसर आएको छ। सदनमा जाने एउटा चाहिँ हुन्छ नि बाटो खुल्यो भने अवश्य पनि जनताका आवाजहरू त हामी सिधा कुरामा जसरी उठाउँथ्यौँ, जति स्पष्ट भएर उठाउँथ्यौँ, जति निर्भीक भएर उठाउँथ्यौँ होइन, जति निष्पक्ष भएर उठाउँथ्यौँ, त्यसरी नै चाहिँ सदनमा पनि जनताका आवाजहरू बुलन्द गर्ने हो। अब तपाईँलाई ठ्याक्कै भनिहालौँ, नीति नभएको होइन नेपालमा, तर नीति भएका नीतिहरू जनतामुखी भए कि भएनन् भन्ने कुरा मुख्य कुरा हो। कार्यकर्तामुखी नीति र नेतामुखी नीतिहरूलाई कसरी निस्तेज पार्न सकिन्छ र आम नेपाली नागरिकमुखी नीति चाहिँ कसरी स्थापित गर्न सकिन्छ भन्ने मुख्य उद्देश्य नै हाम्रो उद्देश्य रहेको छ। त्यसैले गर्दाखेरि मजाले जोडका साथ हामी आवाज उठाउँछौँ सदनमा।
पत्रकारिता गरिरहँदाखेरि चाहिँ सबैभन्दा बढी होइन मन पोलेको व्यथिति जसले गर्दाखेरि तपाईँले राजनीतिमा होमिन बाध्य बनायो, त्यस्तो केही छ?
हेर्नुहोस्, अब शिक्षा, स्वास्थ्य र त्यसै गरी वैदेशिक रोजगार, युवा पलायन र त्यसै गरी विदेशमा भएका नेपालीहरूको समस्या सबभन्दा ठुलो समस्या बनेको छ यो देशमा। हेर्ने हो भने शिक्षामा पनि एकरूपता छैन। गरिबको छोराले खाली खुट्टा स्कुल जानुपर्ने बाध्यता अझ पनि जस्ताको तस्तै छ। शिक्षामा चाहिँ तपाईँको निःशुल्क भनेर भन्दै गर्दाखेरि त्यो निःशुल्क भएको छ कि छैन, कस्तो खाले शिक्षा हामीले उनीहरूलाई दिइरहेका छौँ र कुन तहको शिक्षा दिँदाखेरि उनीहरू चाहिँ भविष्यका कर्णधार बनेर चाहिँ बाहिर निस्कने हुन्, यो बहुत चासो र चिन्ताको विषय बनेको छ। त्यस्तै गरी स्वास्थ्यको विषयमा पनि हामी हेर्छौँ, आज स्वास्थ्य बिमा चाहिँ तपाईँको कस्तो तहले पाइरहेको छ र स्वास्थ्य बिमामा राखिएका औषधिहरू र त्यसमा दिने सेवा सुविधाहरू कुन तहको छ, यो विषय एकदमै शोचनीय विषयहरू रहेका छन्। त्यसै गरी विदेशमा तपाईँको बेचिएका चेलीहरू अनि तपाईँको हेर्नुहुन्छ भने युवा चाहिँ विदेश पलायन भएका यति धेरै उहरू छन्, समस्याहरू छन् होइन। ती समस्याहरू हेर्दाखेरि चाहिँ त हरेक दिन चाहिँ मुटु पोल्छ। र अब अरू कुराहरू गर्ने भने हरेक नागरिकले जस्तो व्यवसायीहरूले पनि तपाईँको हेर्नुभयो भने सुरक्षित हुन पाइरहेका छैनन्। महिलाहरूको सुरक्षाको विषय छ होइन, महिला तपाईँको स्वरोजगारका विषयहरू छन्, त्यसै गरी वृद्ध बाबाआमाहरूका समस्याहरू यथावत छन्। यी सबै समस्याहरू हेर्ने हो भने समस्यै समस्या छ। हेर्नुहोस् है, अब हिजोका दलहरूले, हिजोको सरकार चलाउनेहरूले केही पनि गरेनन् भन्दिनँ म, गर्नुभएको उहाँहरूले होइन, तर त्यो गर्दा गर्दै पनि आम मानिसले पाउने गरी चाहिँ सेवा अथवा पाउने गरी चाहिँ त देशले दिनुपर्ने जे जे थियो ती कुराहरू किन पाएनन् भन्ने कुरा महत्त्वपूर्ण विषय हो। त्यस्तै गरी हेर्ने हो भने अब तपाईँको भूमिहीनका समस्या आज जस्ताको तस्तै छन्। जहिले पनि आयोग बन्छ, आयोग बनिसके पछाडि काम हुन्छ भनेर भनिन्छ, तर कहिले पनि भूमिहीनका समस्याहरू समाधान भएन। यी यावत समस्याहरूले गर्दाखेरि चाहिँ अब यो मुटु पोल्ने त के भन्नुहुन्छ तपाईँ, होइन? गएर नागरिकसँग कुरा गर्दै गर्दाखेरि अहिले यो पछिल्लो समय यस्तो लाग्यो कि धेरै काम गर्न बाँकी छ, धेरै काम गर्न बाँकी छ।
अब यो अनेक खालका हुन्छ नि चरम निराशाको पृष्ठभूमिमा जेनजी आन्दोलन भयो भाद्र 23 र 24 गते, होइन? जेनजी आन्दोलन भइसकेपछि जेनजीका मुद्दाहरू सबैभन्दा अग्रपङ्क्तिमा रहेर चाहिँ रासोपाले हामी बोकिरहेका छौँ भनेर भनिरहेका छन्, होइन? यो नारामा मात्रै सीमित छ कि यसमा ठोस त्यस्तो खालको कार्य पनि हुन्छ?
मैले सुरुमै भने तपाईँलाई, जस्तो कि जेनजी आन्दोलनको मर्म के हो, होइन? नेपोटिजम, नेपो बेबिजको कुराहरू जब आए, होइन, एन्टी करप्सनको मुभमेन्ट जब आयो, ती करप्सन र नेपो बेबिजका मुद्दाहरू त्यो त के ठिक होइन र? उनीहरूको मुद्दा स्थापित हुन नहुने हो र? आज पनि हेर्नुभयो भने युवाहरू पलायन हुने भनेको त त्यही जेनजी पुस्ताबाटै अगाडि बढ्ने हो नि, होइन? उनीहरूले आफ्नो भविष्य यो देशमा किन देख्न सकिरहेका छन्, किन खोज्न सकिरहेका छन् र किन यो देशमै बस्ने वातावरण यो देशले बनाएको छैन? यी तमाम प्रश्नहरू त हामीसित छन् नि त, होइन? यसलाई स्थापित गर्नको लागि हामी आया हो। हामीले यो मुद्दाहरूलाई चाहिँ बिर्सनु हुँदैन। किन भन्दा अब फागुन 21 गतेको निर्वाचनमा हामीले यो मुद्दाहरूलाई हामीले जितेर गइसके पछाडि यो मुद्दाहरूलाई स्थापित गर्न सकेनौँ भने हामी र पुरानोमा के फरक भयो र? त्यसैले गर्दा हामी त यो मुद्दाहरू स्थापित गर्नतर्फ लाग्छौँ।
अब यो रोजगारी पलायन, रोजगारी र पलायनको दृष्टिकोणले भनौँ न युवा पुस्ताहरू निकै पलायन भइरहेका छन्, होइन? जेनजी पुस्ता अझै विशेष गरेर, होइन, उनीहरूलाई देशमै रोक्ने वातावरण कसरी निर्माण गर्न सकिन्छ?
यस्तो छ, अब हामी रोजगारीको कुरा गर्छौँ, उद्यमशीलताको कुरा गर्छौँ, तर हाम्रो शिक्षा नीति, शिक्षालाई चाहिँ यसरी परिवर्तन गर्न जरुरी छ क्या। जस्तो तपाईँको प्राविधिक शिक्षा, व्यवहारिक शिक्षा, व्यावसायिक शिक्षामा चाहिँ रूपान्तरण गर्नुपर्छ क्या आजको आवश्यकता भनेको। जस्तो हिजो हामीले जुन हिसाबले पढ्यौँ, त्यो पढेका चिजहरू, पढेका कन्टेन्टहरू अथवा सब्जेक्टहरू, होइन, हामीले पढेको विषयवस्तु हाम्रो दैनिकी जीवनमा कहाँदेखि चाहिँ उपयोग भयो भन्ने कुरा मूलभूत कुरा हो। अब तपाईँ चाहिँ पढाउनुहुन्छ एका थरीको थ्योरी पढाउनुहुन्छ, अनि हाम्रो देशको युवाहरू तपाईँ बेरोजगार नभए कुन देशको हुन्छ त? हामीले पढाउनु पर्ने विषय नै के हो भन्दा व्यवहारिक पढाउनु पर्यो के, व्यावसायिक पढाउनु पर्यो, सिपमूलक शिक्षा पढाउनु पर्यो। त्यसका लागि के गर्नु पर्यो? शिक्षामा परिवर्तन ल्याउनु पर्यो। जस्तो तपाईँको बच्चा 8 कक्षा, 9 कक्षा, 10 कक्षा पढ्दै गर्दाखेरि उसको इन्ट्रेस्ट के हो? व्यवसाय गर्न चाहन्छ कि कृषि पेसा गर्न चाहन्छ कि होइन फरक चिज गर्न चाहन्छ कि, त्यसलाई चाहिँ शिक्षालाई चाहिँ व्यावसायिकतातिर अथवा व्यवहारिकतातिर जोड्न सकियो भने मात्रै यो चाहिँ तपाईँको रोजगारीका स्थानहरू चाहिँ हामी बनाउन सक्छौँ देशमा। होइन भने अब हामीले फर्काउनुपर्छ त भन्छौँ, युवालाई यहीँ रोक्नुपर्छ त भन्छौँ, तर रोक्ने आधारहरू नबनाइकन रोकिनुपर्छ भनेर कुन चाहिँ युवा रोकिन्छ र? त्यसैले गर्दाखेरि हाम्रो शिक्षालाई कम्तीमा पनि फरक तरिकाले लिएर जान सकियो र व्यवहारिक र व्यावसायिक शिक्षा गर्न सकियो भने, त्यसमा जोड्न सकियो भने अवश्य पनि यो देशमा पनि तपाईँको बालबच्चाहरू रोकिने आधारहरू बन्छन्। जस्तो तपाईँकै बच्चा बच्ची, हाम्रै बच्चा बच्चीहरू पनि यहाँ चाहिँ तपाईँको पढेर बसिरहेछन्, विदेश जानुपर्ने भयो भने सोध्छन् उनीहरू। किन सोध्छन् भन्दाखेरि यहाँ भविष्य देख्दैनन्। अनि विदेश जानको लागि के गर्नु पर्यो भन्दा ट्रेनिङ लिनु पर्यो, फेरि एक्स्ट्रा ट्रेनिङ लिनु पर्यो। त्यहाँ चाहिँ तपाईँको के हुन्छ, अब के के तालिम लिनुपर्ने उनीहरूले त्यो तालिमहरू लिन्छन्। हेर्नुहोस् है, ती चिजहरू हामीले हिजैबाट सिकाइदिएको भए त उनीहरूले त त्यो तालिमको भर पर्नु पर्दैन, यहीँ बस्दै गर्दाखेरि रोजगारीका सम्भावनाहरू खोज्थे होलान्। तर हामीले त्यो नगरिकन तपाईँको आजको शिक्षा भनेको त्यही थ्योरी शिक्षा, घोकन्ते विद्यालय चाहिँ जबसम्म प्रश्रय दिन्छौँ तबसम्म चाहिँ यो समस्या हट्नेवाला छ जस्तो मलाई लाग्दैन।
अब सामाजिक सञ्जालमा तपाईँहरूको क्याम्पेन राम्रो देखिएको छ, वा भनौँ न रासोपा, राष्ट्रिय स्वतन्त्र पार्टीलाई सामाजिक सञ्जालमा राम्रो देखिएको छ भनेर भन्छन्।
हजुर।
कतिपयले त अब गुगलमा उहाँहरू राम्रो हुनुहुन्छ, भूगोलमा हामी राम्रो छौँ भनेर पनि भन्ने गर्छन्, होइन? सामाजिक सञ्जालमा देखिएको यो जुन सक्रियता छ नि, यो सक्रियतालाई नीति निर्माण तहमा कसरी व्यवस्थापन गर्नुहुन्छ?
अब यस्तो छ, तपाईँको सामाजिक सञ्जालमा हामी सक्रिय छौँ, हामी मात्र होइन, नागरिक पनि सक्रिय छन्। हामीले हाम्रो कुरा, विषयवस्तु सामाजिक सञ्जालमा राख्दै गर्दा कसैले इच्छाएर त त्यो कुराहरू चाहिँ अगाडि बढ्ने होला अथवा त्यो चिजले चाहिँ प्रश्रय पाउने होला, होइन? आज हात हातमा मोबाइल छ, तपाईँको आमा, मेरो आमा घर घरमा बसेर, हजुरआमाहरू घर घरमा बसेर मोबाइल चलाइराख्नु भएको छ। सबै कुराको ज्ञाता त उहाँहरू हुनुहुन्छ नि त। कसले के गर्यो, कसले के गरेन, कसले के गर्न सक्छ सक्दैन भन्ने विषय, सम्भावनाको कुराहरू, होइन? त्यो कारणले गर्दाखेरि हामी अब गुगलमा र भूगोलको कुरा छोडिदिउँ, हामी गुगल र भूगोल दुइटैतिर छौँ। यसमा चाहिँ हुन्छ नि कसैले भन्ने के भन्छ भन्ने विषयतिर म लाग्दिनँ। अब यसलाई चाहिँ सम्भावनाको रूपमा लिन तपाईँले जुन हिसाबले भन्नुभयो, अब हामीले कम्तीमा पनि अबको पुस्तालाई, होइन, हिजोको पुस्तालाई न्याय गर्नुपर्छ।
अबको पुस्तालाई सम्भावना देखाउनुपर्छ क्या। हिजोको पुस्तालाई न्याय गर्न सकिएन भने उहाँहरूले गर्नुभएको योगदान, हाम्रो बुवा हजुरबाहरूले गर्नुभएको योगदानको हामी कदर गर्ने हो, सम्मान गर्ने हो, होइन। अब आउने पुस्तालाई के गर्ने हो, के के चिजमा चाहिँ सम्भावना छ, देशमा बस्न सक्ने आधारहरू के के छन्, यी सबै कुरालाई स्थापित गरेर लाने हो। त्यो कारणले गर्दाखेरि मलाई त लाग्छ अब बिस्तारै नेपाल एउटा युगमा प्रवेश गर्दैछ। जुन युग भनेको के हो भन्दाखेरि कम्तीमा पनि वृद्ध वृद्धाको सम्मान, होइन, र युवाहरूको एउटा खाले यहाँ चाहिँ हुन्छ नि अभियान जस्तो चलाएर यसलाई चाहिँ निरन्तरता दिनुपर्छ जस्तो मलाई लाग्छ।
अब यति बेला परिवर्तन चाहिरहेका छन् जनताले, नयाँपन खोजिरहेका छन्, होइन?
हजुर।
र पुराना पार्टीहरूले गरेका कर्मबाट भनौँ न एउटा हिसाबले अलिकति जनताहरूमा त्यो निराशा नैराश्यता छाएको छ।
हजुर।
तपाईँहरू पुराना भन्दा फरक भनेर तपाईँहरूले प्रमाणित गर्ने आधार चाहिँ के हो, वा तपाईँहरू पुरानो जस्तो हुनुहुन्न भन्ने चाहिँ कसरी प्रमाणित गर्नुहुन्छ?
अब सबभन्दा ठुलो कुरा त के हो भन्दाखेरि पुरानाहरूले गर्नु भएन भनेर मैले भनेकै छैन। पुरानाहरूले गर्नुभएको थियो, तर के के गर्नुभयो त्यो तपाईँ हामीले जगजाहेर छ। राम्रो गर्नुभयो, नराम्रो गर्नुभयो, जे गर्नुभयो त्यसलाई अब छोडिदिउँ। किन भन्दा पुराना दिन सम्झेर, पुराना चिजहरू सम्झेर बस्ने अब समय छैन। अब गर्ने के हो भन्दाखेरि सम्भावना खोज्ने हो। त्यसका लागि हामी फरक किन हो भन्दाखेरि जेनजी आन्दोलनले जुन हिसाबले भ्रष्टाचार मुक्त समाज निर्माण गर्नुपर्छ भन्ने म्यान्डेट दियो, होइन। अब त मान्छेलाई के डर भयो भन्दा भ्रष्टाचार गर्दै गर्दाखेरि पनि कुनै पनि मुभमेन्ट यस्तो चल्न सक्छ कि जसले चाहिँ त हुन्छ नि सबै चिजहरूलाई चाहिँ के गर्छ, डिस्ट्रोय गरिदिन सक्छ भन्ने एउटा भाष्य निर्माण गरिदिएको छ, पहिलो कुरा, होइन। त्यसै गरी भ्रष्टाचार गर्नु हुँदैन, कुशासन देशबाट चाहिँ हुन्छ नि सुशासन ल्याउनुपर्छ, कुशासन हटाउनुपर्छ भन्ने मुद्दाहरू हामी त्यसका लागि आएको हो नि त। हामी के कुराको लागि आएको, हाम्रो अल्टिमेट गोल के हो, अप्टिमम गोल के हो भन्ने विषय त हामी क्लियर छौँ। त्यो कारणले गर्दाखेरि यी सबै चिजहरू स्थापित गर्नुपर्ने छ क्या आजको आवश्यकता। त्यो कारणले गर्दा उहाँहरूले गर्नुभयो त्यसमा ठिक छ, तर हामी के गर्छौँ उहाँहरूभन्दा फरक गर्छौँ। जेनेरेसन अनुसारको फरक हुन्छ। हामीभन्दा भोलिको पुस्ता आउने पुस्ताले अझै फरक गर्ला, होइन। त्यो पुस्तालाई चाहिँ पुस्तान्तरण गर्नु पऱ्यो, राजनीतिलाई पनि पुस्तान्तरण गर्नु पऱ्यो। त्यो पुस्तान्तरण गर्दै गर्दाखेरि अहिले आउने जुन जेनेरेसन छ त्यो जेनेरेसनको एउटा स्ट्रेन्थ, होइन, पुरानो जेनेरेसनले गर्ने त्यो एक्सपिरियन्स, गरेको त्यो एक्सपिरियन्स, त्यो दुइटालाई कोलाबोरेट गर्न सक्यो भने मात्रै अब सबै चिजहरूमा नयाँपन आउने हो। त्यसैले गर्दाखेरि अबको नयाँपन भनेको के हो भन्दा हामी उहाँहरूको सम्मान गर्छौँ, होइन। हाम्रै पार्टीमा पनि कति धेरै वृद्ध वृद्धहरू हुनुहुन्छ, होइन, पाका उमेरकाहरू हुनुहुन्छ। उहाँहरूले हामीलाई के गर्ने हो, सुझाव दिने हो, होइन, सल्लाह दिने हो, सुझाव दिने हो, अनि खबरदारी गर्ने हो। अनि युवाले के गर्ने हो, चलाउने हो, पार्टी चलाउने हो, देश चलाउने हो। त्यो कारणले गर्दाखेरि उहाँहरू हामीमा यस्तो फरक छ। उहाँहरू चाहिँ त कहिले पनि युवालाई चाहिँ स्थान दिनु भएन, होइन। युवा आउने बित्तिकै यिनीहरू कच्चाहरू हुन्, यिनीहरू चाहिँ हुन्छ नि। अब तपाईँको पहिलाको हिजोको जेनेरेसनले त के भन्थ्यो भन्दाखेरि ड्रेसअप हेरेरै तपाईँको जजमेन्ट गर्थ्यो। ड्रेसअप हेरेर जजमेन्ट गर्ने, होइन, कपाल हेरेर अथवा चाहिँ त उसले उसको लवाइ खवाइ हेरेर जजमेन्ट गर्ने जुन एउटा समाज थियो, त्यो समाजबाट त हामी बाहिर आयौँ नि त, होइन। अबको समाज भनेको सबै चिजलाई चाहिँ कोलाबोरेट गरेर लिएर जाने हो, मलाई चाहिँ त्यस्तो लाग्छ। किन भन्दा वृद्ध वृद्धहरूको उहाँहरूको कुरा सुन्ने हो, हामीभन्दा पाको उमेरको नेताको कुरा सुन्ने हो, होइन, उहाँका सुझावहरू लिने हो, तर सम्भावना हामीले खोज्ने हो।
तर पनि जनताहरू चाहिँ के कुरामा डराइरहेका हुन्छन् भन्दाखेरि सत्तामा नपुग्दासम्म चाहिँ सबैको आवाज जनताकै पक्षबाट मुखरित भइरहेका हुन्छन्, तर सत्तामा पुगिसकेपछि चाहिँ फेरि नेपालीमा उखान छ नि त्यो, जुन जोगी आए पनि कानै चिरेको टाइपको, त्यस्तो खालको हुन्छन् भन्ने डराउँछन्।
त्यो ठिक हो, जनतामा जुन एउटा शङ्का छ त्यो शङ्का एकदमै राम्रो शङ्का हो। कम्तीमा पनि के हो भन्दाखेरि हिजो 30-35 वर्षदेखि यो देश चलाइरहेका दलहरूले ती शङ्का गर्ने वातावरण सिर्जना गर्दै आउन्, त्यो कारणले गर्दा उहाँहरूलाई शङ्का छ। अब कम्तीमा पनि एउटा पुस्ताले अबको 5 वर्ष इमान्दार भएर काम गरिदियो भने त्यो शङ्का चाहिँ दूर हुन्छ। हेर्नुहोस् है, हिजोका 35 वर्षलाई हेर्ने हो भने त आम नागरिकले त शङ्का गर्नु स्वाभाविक हो, उहाँहरूसित त्यो शङ्काको सुविधा छ। तर अब आउने नयाँ आउने दलले, तपाईँले एउटा कुरा म भनिहालौँ, गएको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले 21 सिट जित्यो, सदन हेर्न लायक बनायो, होइन। 21 जना सांसदहरू, हाम्रो सांसदहरू गएर सदनमा यस्तो आवाज उठाउनु भयो कि जसका कारणले गर्दा आज देशव्यापी रूपमा घन्टीको माहौल बनिरहेको छ। अब मध्यावधि बन्ला, मध्यावधि आउला अनि फेरि हामी चुनाव लडौँला भनेर त देखाउनलाई त्यो काम गर्नुभएको होइन होला, काम त जनताको पक्षमा गर्नुभयो होला, होइन। आज आइरहँदाखेरि जुन हिसाबले हामीले देशैभरिको लहर पाएका छौँ, त्यो लहर भनेको के हो भन्दा जनताको विश्वास हो। उहाँहरूप्रति शङ्का छ अरू दलप्रति, हामीप्रति विश्वास छ, त्यो विश्वासलाई कायम राखिराख्ने हो। त्यसै कारणले गर्दाखेरि म त भन्छु शङ्का पनि गरिराख्नुहोस्, नगर्ने होइन, हामीलाई पनि शङ्का गर्नुहोस्, गर्नुपर्छ, तर यति धेरै शङ्का पनि नगर्नुहोस् कि होइन।
कतिपय चिजहरू चाहिँ त काम गर्नै अप्ठ्यारो हुने गरी शङ्का नगरिदिनुहोस्। त्यसका लागि के गर्नुपर्छ, योपालि शङ्का नगरिकन मतदान गर्ने हो, घन्टीमा मतदान गर्ने हो योपालि। अनि विश्वास दिलाएर काम 5 वर्षमा के गर्छन् हेर्ने हो। अनि त्यो पछाडि हामी पनि पुरानै जस्ता भयौँ भने शङ्का होइन कि तपाईँहरूको इच्छा, तर हामीले त्यसो गरेनौँ, इमान्दार प्रयास गऱ्यौँ भने कतिपय कुरामा हामीले ढङ्ग नपुर्याउँला, होइन? हामीसित त्यति धेरै पोलिटिकल एक्सपिरियन्स छैन, होइन? त्यो कारणले गर्दा हाम्रो ढङ्ग नपुग्नु चाहिँ स्वाभाविक हो, तर तपाईँको प्रयास चाहिँ इमान्दार प्रयास गर्छौँ हामी। त्यसै कारणले गर्दा अबको यो 5 वर्ष हामीलाई विश्वास गरिदिनुहोस्। त्यसका लागि के गर्नु, विश्वास गरेर आँखा चिम्लेर तपाईँले हुन्छ नि हामीलाई विश्वास गर्नुपर्ने हुन्छ र मतदान गर्नुपर्ने हुन्छ, घन्टीमा मतदान गर्नुपर्ने हुन्छ। म चाहिँ यो आग्रह गर्न चाहन्छु।
तपाईँहरूको करार पत्र आइपुगेको छ, बाचा पत्र होइन सार्वजनिक गर्नु भएको छ। एक वर्षमा ठ्याक्कै तपाईँहरू सत्तामा पुग्नुभयो भने यो यो कुराहरू चाहिँ तपाईँले फरक देख्नुहुन्छ भन्ने खालको त्यो खालको चाहिँ डिजाइन बनाउनु भएको छ?
यस्तो छ, सबभन्दा ठुलो कुरा त जनतामा आशा जगाउनु छ है। मलाई लाग्छ म जति पनि ठाउँमा जान्छु त्यहाँ जाँदै गर्दाखेरि चाहिँ त मैले देख्छु नैराश्यता, निराशापन, होइन? अनि लाग्छ तिमीहरू पनि त्यस्तै हो कि भनेर हुन्छ नि एउटा शङ्का, अहिले तपाईँले गरेकै प्रश्न। अब सबभन्दा पहिलो काम त जनतामा आशा जगाउनु छ। हेर्नुहोस्, यो देश बन्दैछ होइन, यो देशमा अब केही चाहिँ परिवर्तन हुन्छ है भन्ने आशा जगाउनु छ। आशा जगाउनको लागि हामीले गर्ने काम के हो भने इमान्दार प्रयास गर्ने हो। बुझ्नुभयो नि? मेरो करारनामा, हाम्रो करारनामाको कुरा गर्नुभयो तपाईँले। इमान्दार प्रयास कहाँबाट सुरु हुन्छ भन्दा सदनबाटै सुरु हुन्छ। नीति, पहिलो नीति के बनाउने अथवा पहिलो नीतिले चाहिँ कस्तो खाले संशोधन पाउँछ, होइन? संविधान संशोधनका विषयदेखि लिएर हरेक कुरामा कस्ता खाले तयारीहरू गर्ने भन्ने विषय हामीले 1 वर्ष होइन 5 वर्षको खाका तयारी गरिसकेका छौँ देशको लागि। हामीले, मैले अहिले पनि भन्ने गरेको छु, हामी फागुन 21 को लागि चाहिँ मत माग्न मात्रै जाँदै छैनौँ कि हामी अबको 5 वर्षमा हामीले गर्ने काम के के र हामीलाई विश्वास गर्ने आधार के के भनेर हामीले चाहिँ गुनासो लिइरहेका छौँ, जनगुनासो लिइरहेका छौँ। त्यसै कारणले गर्दाखेरि अब यो एकै वर्षमा तैँले के गर्छस् भन्दै गर्दाखेरि त फेरि भोलि चाहिँ अप्ठ्यारो पर्छ यो विषयहरू। किन भन्दा एक वर्षमा इमान्दार प्रयास गरेर जनतामा आशा जगाउने काम चाहिँ हामी गर्छौँ।
त्यो ग्यारेन्टी चाहिँ तपाईँहरूसँग
त्यो ग्यारेन्टी चाहिँ हामीसित छ। पहिलो वर्षमा आशा जगाउने हो, दोस्रो वर्षमा भरोसा दिलाउने हो। काम गर्दा त्यसरी गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अब नेपालको सबैभन्दा भनौँ न ठुलो शत्रु भनेको चाहिँ भ्रष्टाचार भनेर हामी भनिरहेका हुन्छौँ। भ्रष्टाचारको नारा चाहिँ, अन्त्यको नारा चाहिँ रासोपाले मात्र लगाउँदैन, सबै पार्टीले भ्रष्टाचारको अन्त्यको नारा लगाउँछ। तथापि त्यो जगजाहेर नै छ, त्यो भ्रष्टाचार होइन गहिराईसम्मै छ।
हजुर।
यसको अन्त्यको लागि के गर्नुहुन्छ वा भ्रष्टाचार के हो र यसलाई हुन्छ नि जरैदेखि निमोठ्नको लागि के गर्नुपर्छ?
यस्तो छ हेर्नुहोस्, अब मैले याद गरेको, म पहिला एकचोटि यसो सम्झन्छु, 51-52 सालभन्दा अगाडि यो देशमा केही भ्रष्टाचारीहरूको नाम बाहिर आएको थियो, हेर्नुहोस् है। अनि लाग्थ्यो फलानाको त्यो भ्रष्टाचारी हो रे है भनेर चाहिँ यत्रो ठुलो चाहिँ त्यसलाई चाहिँ हुन्छ नि त रूपमा लिइन्थ्यो कि त्यो मान्छेलाई चाहिँ त कम्तीमा पनि अभोइड गर्नुपर्छ भन्ने खाले परिस्थिति थियो त्यति बेला। अहिले पछिल्लो समय जब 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 आउँदै गयो, समय बित्दै गयो, अनि के हुन थाल्यो भन्दा हरेक नेताहरू चाहिँ भ्रष्टाचारको चाहिँ चार्ज लाग्न थाल्यो हरेक नेताहरूलाई। यो भ्रष्टाचारको चार्ज कसरी लाग्यो भन्दा नीतिगत तौरबाट लाग्यो। यसलाई चाहिँ तपाईँको अन्त्य गर्नको लागि भ्रष्टाचार भनेको त यो संसारमा हेर्नुहोस् जिरो त कहिले पनि हुँदैन। हेर्नुहोस्, भ्रष्टाचार भन्ने चिज, टेरोरिजम भन्ने चिज त जिरो हुन्छ जस्तो मलाई कहिले पनि लाग्दैन। तर यसलाई न्यूनीकरण गरेर कम्तीमा पनि एकदमै न्यून पर्सेन्टेजमा जानको लागि अब अहिले बनेका नीतिहरू जति पनि छन् नि, ती नीतिहरूमा चाहिँ त परिवर्तन गर्नु पर्यो। जस्तो हामी के काम गरिरहेका छौँ भन्दाखेरि अहिले मैले तपाईँलाई एउटा स्वास्थ्य बिमाको विषय दिएँ नि त, होइन? बिमामा तपाईँले राज्यले औषधि दिइरहेछ, त्यो औषधि कसैले के गरिरहेछ, बेइमानी गरिरहेछ, त्यो भ्रष्टाचार हो नि, होइन? तपाईँ ठेक्काको चाहिँ तपाईँको बाटोघाटोको चाहिँ ठेक्का लगाउनुहुन्छ, हरेक वर्ष हेर्ने भने अब त्यसलाई चाहिँ समयमा पुरा गर्नुहुन्न, अनि त्यसलाई चाहिँ के गर्नुहुन्छ फेरि अर्को वर्ष चाहिँ म्याद थपेर गरेर फेरि त्यसको लागत बढाउनुहुन्छ, भ्रष्टाचार हो नि। यी यावत समस्याहरू छन् कि यसलाई न्यूनीकरण गर्नको लागि नीतिगत तहमा चाहिँ गर्नुपर्ने के हो भन्दाखेरि कार्यकर्तामुखी र नेतामुखी नीति बनाउने होइन, जनतामुखी नीति बनाउने हो। अब हाम्रो प्रणाली यस्तो छ क्या, तपाईँको ठेक्कापट्टा हेर्नुभयो भने बिडिङ भन्छ, कममा दिन्छु दिने भन्छ। हेर्नुहोस् है, कममा बिडिङ दिएपछि त त्यसको गुणस्तरको मापन पनि हुँदैन, अनि कममा दिँदै गर्दाखेरि त्यहाँ कति भ्रष्टाचार हुन्छ। कम्तीमा पनि त्यसको लेभल लागत, एभरेज लागत कति लाग्छ भन्ने विषय त निर्धारण गर्नु पर्ने हो नि त, होइन? ठेक्का खोलिदिएको छ तपाईँको कममा गर्नेले पायो भन्छ। कममा गर्ने भनेको के हो भन्दाखेरि 1 करोडको ठेक्का होइन 40 लाख के अरे 50-55 लाखमा काम गर्छ कसैले भने, अनि त्यसले के गर्छ त्यहाँ गुणस्तर गर्छ गर्दैन नि, अनि त्यहाँ के हुन्छ, भ्रष्टाचार हुन्छ। यी यावत समस्याहरू छन् कि यो सबै तहगत हिसाबले लागेको छ। त्यो कारणले गर्दा धेरै कुरा सुधार्नुपर्नेछ। सुधार्नका लागि चाहिँ नीतिगत तहबाटै सुधार्नुपर्छ, कानुन स्पष्ट बनाउनुपर्छ क्या। सबभन्दा ठुलो कुरा भनेको कानुन स्पष्ट बनाउनुपर्छ र नियमन गर्ने र अनुसन्धान गर्ने निकायहरूलाई चुस्त राख्नुपर्छ क्या।
त्यो भयो भने मात्रै भ्रष्टाचार एकदम न्यूनीकरण हुन्छ। तपाईँलाई म भन्न चाहन्छु, भ्रष्टाचार गरेको भन्ने विषय त तथ्यका आधारमा चाहिँ, प्रमाणका आधारमा चाहिँ दण्डित गरिनुपर्छ क्या। कसैले आज त यस्तो भइसकेको छ समाज कि चार्ज मात्रै लगाइदिए भएको छ। आज तपाईँको समाजमा हेर्नुभयो भने फलानाले यसो गरिदियो भनेर चार्ज लगाएको छ, न त्यसको चाहिँ अनुसन्धान हुन्छ, न त्यसको अध्ययन हुन्छ, न त्यसको केही हुन्छ। अब यी सबै कुराहरू यसरी यति फरक तरिकाले भइरहेछ कि राज्यका विभिन्न अङ्गहरूमा तालमेलै छैन कि। त्यो अङ्गहरूमा तालमेल हुनु पऱ्यो कि। अब सामान्य एउटा हेरौँ न, स्थानीय तहकै कुरा गरौँ न, तपाईँको के भन्छ सडक विभागले बाटो बनाउँछ, खानेपानी आएर बाटो खन्छ, होइन? अब तपाईँको तालमेल भइदिएको भए त पहिला खानेपानी आएर बाटो खन्ने होला, अनि सडकले चाहिँ काम गर्ने होला नि त। अनि त्यहाँदेखि पनि के हुन्छ, तपाईँको भ्रष्टाचार सुरु हुन्छ। किन भन्दा काम उल्टो भयो। अब त्यसलाई बनाउनलाई के गर्नु पऱ्यो, अर्को रकमान्तर गर्नु पऱ्यो, अर्को रकम छुट्याउनु पऱ्यो। अनि त्यहाँदेखि के भयो, अनि त्यसमा त हाम्रो त फेरि चासो र चिन्ताको विषय आम नागरिकले पनि लिनुहुन्न, किनकि बन्यो त बन्यो ठिक छ, होइन? कति बन्नुपर्ने हो त्यसको तपाईँको हुन्छ नि के थियो क्राइटेरिया, बन्नुपर्ने क्राइटेरिया होइन के के थियो, त्यो सबै कुराहरू के हुन्छ। त्यो कारणले गर्दाखेरि यी राज्यका निकायहरू जति पनि छन् यिनीहरूलाई चाहिँ त कम्तीमा पनि कोअर्डिनेट गर्ने, एकअर्कालेसँग चाहिँ समन्वय गरेर होइन, अनि त्यसलाई चाहिँ नियामक निकायहरूले नियमन गरिदिने हो भने भ्रष्टाचारको अन्त्य त सुरु भइ नै हाल्छ। अब तपाईँको यति चाँडो सुरु हुन्छ कि अब त मान्छे भ्रष्टाचार गर्दैन है। अब एउटा कुरा सञ्जयजी, एउटा कुरा म तपाईँलाई भन्छु, हरेक आन्दोलनहरूको म्यान्डेट फरक हुन्थ्यो, कहिले तपाईँको के भन्छ व्यवस्था परिवर्तन, कहिले अवस्था परिवर्तन भनेर। जेनजी मुभमेन्टले चाहिँ कम्तीमा पनि अब भ्रष्टाचारको चाहिँ एउटा एरा चाहिँ डरलाग्दो बनाइदियो कि होइन, अब जानु हुँदैन, 10 चोटि सोध्छ मान्छेले। त्यो कारणले गर्दाखेरि यी सबै कुराहरू अब कसैको घर पैसा जलेका देखिए, कोही हेलिकप्टर चढेर भागे होइन, त्यो परिस्थिति त नआउला भन्न कसैको पनि छैन।
पैसा जलेको त एआईले भन्दैछ त।
अब खै एआई हो कि के हो, उहाँहरू त्यो टेक्नोलोजीमा बढी जान्ने हुनुहुँदो रहेछ, त्यही भएर एआई भन्नुभयो होला। हामी चाहिँ त्यस्तो टेक्नोलोजी जान्दैनौँ जुन चाहिँ रियल चिजलाई चाहिँ होइन, पैसा जलेको त्यो घटनालाई चाहिँ एआई भनिदिने हो भने त त्यो दिनमा अब के के घटना भयो ती सबै एआई होला नि। यद्यपि त्यो घटना दुःखद थियो, कसैले पिटाइ खानु, कुनै नेताले पिटाइ खानु अथवा त्यो गर्नु दुःखद थियो, र पनि एआई भन्नुहुन्छ भने त्यसको जिम्मा त उहाँहरूले लिनुपर्छ। सबै चिजहरू एआई होला नि, त्यसो भने छोडिदिउँ।
अब यति बेला तपाईँ जनतासँग प्रत्यक्ष रूपमा चाहिँ होइन चाहिँ जनताका गुनासाहरू सुनिराख्नु भएको छ, जनतासँग उहाँहरूका गुनासा होइन चाहिँ अहिले क्षेत्र नम्बर 2 मा, कास्की क्षेत्र नम्बर 2 मा सुनिराख्नु भएको छ। अब कास्की क्षेत्र भनेको चाहिँ अलिकति यो सुगम भेग, कास्की 2 भनेको चाहिँ अलिकति सुगम भेगमै पर्छ। के छ उहाँहरूको समस्या, के छ, उहाँहरूले के भन्छन्?
अब आम नागरिकको समस्या हेर्नुहोस् है, हामी कास्की, म त अहिले अचम्म परिरहेको छु कि पोखरा महानगरपालिका बसेर धारो, पानी, बत्तीका समस्याहरू लिएर बसिराख्नु भएको छ। यो सबै चिजहरू किन भइरहेछ अचम्म लाग्दो कि तीन तहको सरकार छ, फेरि यो एक तहको सरकार होइन नि, तीन तहको सरकारले त गर्नुपर्ने धेरै थियो नि त होइन। तीन तहको सरकार हुँदा पनि महानगरपालिकाभित्रको वडामा बाटोको समस्या, पानीको समस्या, खानेपानीको समस्या, यावत समस्याहरू देख्दाखेरि चाहिँ लाग्छ अब हामी चाहिँ हुन्छ नि त कुन युगमा छौँ अझै पनि भन्ने विषय महत्त्वपूर्ण विषय हो। समस्या अब अहिले चाहिँ के छ भन्दाखेरि करको दायराको विषयमा धेरैजनाले समस्या सुनाउनु भएको थियो। जस्तो कि महानगरको पोखरा महानगरपालिकाले जुन हिसाबले वर्गीकरण गरेको छ करको, महेन्द्रपुलमा पनि त यो पनि महानगर भयो होइन। अब तपाईँको आँटीघर मौजामा पनि तपाईँको के हो, त्यो पनि महानगर हो। त्यहाँ रोपनीका रोपनी मान्छेको जग्गा छ, त्यसको चाहिँ प्रोडक्टिभिटी जिरो छ भनौँ होइन। यहाँ चाहिँ के छ भन्दा तपाईँको महेन्द्रपुलमा घर छ, महिनाको 8-10 लाख रुपियाँ भाडा उठ्छ हेर्नुहोस् है। त्यहाँ तिर्ने कर र यहाँ तिर्ने करको प्रणाली एउटै भइदिने हो भने त त्यहाँको नागरिकले त भोलि 10 वर्ष पछाडि त जग्गा छोडेर हिँड्नुपर्छ, अवस्था त्यो बनेको छ। त्यसै कारणले गर्दाखेरि यति धेरै समस्याहरू सुन्न पाइयो बिचमा होइन। मलाई त लाग्छ धेरै चिजहरू परिवर्तन गर्नुपर्नेछ। आम नागरिकको तपाईँको जीविकोपार्जन गर्नको लागि कठिनाइ होइन, यहीँ महानगरभित्रै पनि तपाईँको अब हुन्छ नि विद्यालयको समस्या, कुनै वडा त यस्तो छ नि एउटा मात्रै सामुदायिक विद्यालय छ, वडामा तपाईँको 5-7 हजार चाहिँ तपाईँको जनसङ्ख्या भएको, 8-10 हजार जनसङ्ख्या भएको वडामा एउटा मात्रै तपाईँको विद्यालय छ, त्यो पनि सामुदायिक विद्यालय होइन। शिक्षामा त्यस्तो समस्या आउनु भनेको अथवा एउटा मात्रै विद्यालय हुनु भनेको त्यहाँभन्दा दुःखदायी के हो? त्योमा पनि फेरि तपाईँको के छ भन्दाखेरि त्यही विद्यालय पनि तपाईँको अन्तर्राष्ट्रिय विमानस्थलको उसमा परेको छ, मापदण्डमा परेको छ, कुन दिन हटाउने हो भन्ने खाले चिन्ता त्यहाँका स्थानीयहरू गरिरहेका छन्। यी यति धेरै समस्याहरू छन्। भूमिहीनका समस्या त यति चोटिलो बनेर बसिया छ नि तपाईँको, लाग्छ उनीहरू त हुन्छ नि त लाल पूर्जा नपाइकन कति पुस्ता हामीले चाहिँ त्यहीँबाट मृत्युवरण गर्नुपर्ने हो अथवा कति पुस्ताले चाहिँ त्याग गर्नुपर्ने हो भन्ने उहाँहरू चाहिँ एकदम चिन्तामा हुनुहुन्छ। त्यो कारणले गर्दा यी तमाम समस्याहरूलाई चाहिँ तीन तहको सरकारले इमान्दार प्रयास गरिदियो भने कम्तीमा पनि जनतामा आशा त जाग्थ्यो होला नि। त्यो आशा जगाउने काम पनि गरिदिएनन् के, हामी प्रयास चाहिँ गर्छौँ।
अब यो तपाईँ अहिले भनौँ न पत्रकारिताबाट राजनीतिमा हुनु भएको छ र जनताको प्रतिनिधि बन्ने त्यो बाटोमा हुनुहुन्छ। पहिला पनि तपाईँ जनताको समस्या सुन्नुहुन्थ्यो र अहिले पनि जनताको समस्या सुनिराख्नु भएको छ। त्यो कसरी यो फरक चाहिँ कस्तो हुँदो रहेछ? एज अ पत्रकार पत्रकारिता गरिरहँदाखेरि जनताको समस्या सुन्दा र एज अ हुन्छ नि जनप्रतिनिधि बन्ने बाटोमा रहँदाखेरि जनताको समस्या सुन्दाखेरि चाहिँ?
यस्तो छ, हिजो पत्रकार हुँदाखेरि उहाँको समस्या मैले चाहिँ सुन्ने मात्रै थिएँ, अब समाधानको बाटो खोज्नु पर्ने बेला आएछ क्या, त्यो ठाउँमा आइपुगेछु। हिजो चाहिँ मैले सुनेर होइन ठिक छ तपाईँका समस्याहरू चाहिँ हामी बजाउँछौँ भनेर होइन बजाउने ठाउँमा थियौँ, होइन ती समस्याहरू देखाउने ठाउँमा थियौँ, उजागर गर्ने ठाउँमा थियौँ। अहिले चाहिँ ठ्याक्कै भन्दाखेरि जनताले आम नागरिकले गर्ने प्रश्न अनि त्यो प्रश्नको जवाफ मसित छ कि छैन, राज्यको कुन कुन तहगत हिसाबले कहाँ छ त्यसको जवाफ होइन, ती जवाफहरूलाई चाहिँ खोज्नुपर्ने एउटा अर्को खाले परिवेश बन्दो रहेछ। अब चाहिँ मलाई सुन्ने मात्रै छुट छैन नि त, उहाँहरूको समस्या सुने पछाडि त्यसलाई निराकरण कसरी गर्ने भन्ने बाटो खोज्नुपर्ने रहेछ क्या। त्यो कारणले गर्दा फरक यही नै हो। हिजो सुन्थेँ जनता तपाईँको राज्यलाई अथवा भनौँ न नेताहरूलाई खबरदारी गर्थेँ, सरकारलाई खबरदारी गर्थेँ। अब अहिले चाहिँ सुनेर पनि त्यसको जवाफदेहिता होइन, त्यसको समाधानको बाटो मैले पनि कहीँ कतै चाहिँ हुन्छ नि भोलि चाहिँ त अहिले म सत्तामा अथवा चाहिँ त म त्यो जिम्मेवार ठाउँमा छैन, यद्यपि उहाँहरूका प्रश्न अथवा उहाँहरूका समस्याहरूलाई चाहिँ अब कसरी निराकरण गर्ने छ नि भनेर मैले स्टडी चाहिँ गर्नुपर्ने रहेछ। फरक त्यही नै हो।
अघि समस्याको सन्दर्भमा चर्चा गर्नुभयो यो विकास असन्तुलनको बारेमा होइन?
हजुर।
जस्तै पोखरा महानगरपालिकाभित्रै अलिकति सुगम क्षेत्र र अलिकति ग्रामीण क्षेत्र पनि छ। यो विकास असन्तुलन जसरी भइरहेको छ नि यसलाई सन्तुलित बनाउनको लागि के गर्नुपर्छ?
मलाई त लाग्छ कतिपय वडाका स्थानीयहरूले उहाँहरूको गुनासो यस्तो थियो कि यो हाम्रो वडालाई चाहिँ त यतातिर नमिसाइकन यतातिर मिसाइदियो हुन्न होइन, जस्तो कि तपाईँको वडा कार्यालय यहीँ नजिकै छ, तर उसले चाहिँ त्यो वडाको अर्को कर्णालीमा बसेर होइन वडा कार्यालय धाउनको लागि ती गर्नुपर्छ। अनि मैले उहाँहरूलाई भने अब यी सबै कुराहरूलाई सन्तुलित गर्नको लागि त अब हेर्नुहोस् अहिले त म यसरी भन्दिनँ, तर त्यसलाई चाहिँ कम्तीमा पनि के भन्दा नागरिकमुखी बनाउनुपर्छ सेवा होइन। त्यसका लागि चाहिँ कतिपय तरिकाहरू परिवर्तन गर्नुपर्छ। जस्तो वडामा चाहिँ तपाईँको एउटा वडा कार्यालयमा जनता चाहिँ प्रत्यक्ष उभिएर काम गर्न अथवा काम लिन जान सक्ने बनाउनको लागि अब वडा कार्यालय सार्न त मिलेन, नागरिकको घर पनि सार्न मिलेन होइन। कम्तीमा पनि त्यस्ता वडाहरूमा त पहिला प्रविधि मैत्री बनाइदिउँ न होइन, वडा कार्यालय जानै नपरिकन तपाईँको डिजिटलली होइन काम गराउन पहिला। वडा कार्यालय सार्न नि मिलेन, नागरिकको घर सार्न नि मिलेन, अब के गर्न त भन्ला त्यसलाई प्रविधिसित जोडिदिने होला होइन। कम्तीमा पनि त्यस्ता अहिले चाहिँ पोखरा महानगरपालिकाभित्र भएका अथवा भनौँ न महानगर कास्की जिल्लैभरि अथवा देशैभरिका होइन त्यो समस्या भएका वडाहरूमा अथवा टाढा धेरै हुन्छ नि गएर चाहिँ तपाईँको भौगोलिक हिसाबले टाढा भएका त्यस्ता वडाहरूबाट प्रविधि मैत्री पहिला त्यहाँबाट सुरु गर्ने हो कि IT होइन फ्यामिलियर बनाउने हो कि उनीहरूलाई चाहिँ कम्तीमा पनि सामान्य हिसाबले सामान्य काम गर्दाखेरि पनि वडा कार्यालय धाउन नपरोस् होइन। त्यसका लागि चाहिँ स्मार्ट चाहिँ तपाईँको कर्मचारी राख्नुपर्ने हो कि होइन, IT familiar smart कर्मचारी राख्ने हो कि थप होइन, त्यो पनि त रोजगारीको एउटा पाटो बन्छ नि त। हो, त्यसरी काम गरियो भने सम्भवतः सबभन्दा सजिलो हुन्छ कि जस्तो मलाई लाग्छ।
तपाईँ चुनावी मैदानमा पहिलोपल्ट उत्रदै हुनुहुन्छ, तर जनताहरूले के गुनासो गर्छन् भन्दाखेरि धेरै पटक मैदानमा उत्रनेहरूलाई चाहिँ चुनावको बेला मात्रै नेताहरूलाई देख्न पाइन्छ, चुनाव जितेपछि उहाँहरूको अत्तोपत्तो हुँदैन भनेर भन्छन्। तपाईँलाई चाहिँ यदि चुनाव जित्नुभयो भने जनताका मैदानमा देख्न पाइन्छ कि पाइँदैन?
अब मलाई अहिले पनि भन्नुभएको थियो कतिपयले त अनुहारै चिनेको छैन कसरी भोट हाल्ने भनेर। म राजनीति गरेर आएको मान्छे त होइन, हिजो राजनीति गरेर पटक पटक उहाँहरूको घर दैलो गर्दै आएको भए चाहिँ मलाई चिन्नुहुन्थ्यो होला सायद, नचिनेको भनेर गुनासो गर्नुभयो। मैले चाहिँ मेरो चाहिँ म पत्रकारिता गर्थेँ, भर्खरै आएको राजनीतिमा भने। अब तपाईँले सोधेको ठ्याक्कै प्रश्न, नेतालाई चाहिँ अनुहार देख्न पाइँदैन, त्यो वास्तविकता हो, हिजो हामीले पनि भोग्या हो त्यो, होइन, त्यही नहोस् भनेर हामी आएको होइन। हामी आएकै के को लागि हो भन्दाखेरि कम्तीमा पनि 5 वर्ष जनताको दैलोमा होइन र सदनमा सिधै जनताका मुद्दा घरबाट लिएर सदनमा जाने हो होइन, घर घरबाट। त्यसका लागि त घर त पस्नुपर्ने होला नि त।
जनताको घर घर फेरि पनि पस्नुपर्छ। अहिले त सामान्य नागरिकले हामीप्रति अपेक्षा गरिराख्नु भएको छ, यति ठुलो अपेक्षा छ कि त्यसको भारी हामीले बोक्न सक्छौँ कि सक्दैनौँ भन्ने विषय अहिलेको सबभन्दा महत्त्वपूर्ण विषय हो, होइन? जनताको घरमा किन नजाने, जाने नि। फेरि अर्को पालि चाहिँ हामी चुनावमा भोट माग्न जानु पर्दैन र? अनि अर्को पालि चाहिँ तपाईँको अबको 5 वर्ष पछाडि फेरि भोट माग्न जानुपर्छ भने अनि त्यो बिचमा चाहिँ किन नजाने, जाने नि हो। फेरि 5 वर्ष अहिले नगएर, बिचमा नगएर तपाईँको 5 वर्ष पछाडि गएर कुन मुखले जाने फेरि? अलिकति लाज त हुनु पऱ्यो नि त, होइन? त्यही कारणले गर्दाखेरि हामी जनताकै घर आँगनमै बस्छौँ। यो चाहिँ अरू दलले जे गरे त्योभन्दा होइन, अरू दलका केही नेताहरूले त्यो पनि है, सबै नेताहरूलाई म भन्दिनँ, सबै नेताहरूले चाहिँ जनतालाई धोका दिए, सबै नेताले चाहिँ जनताको घरमा बसेनन् अथवा चाहिँ मुख देखाएनन् म भन्दिनँ। कतिपय हाम्रै क्षेत्रका नि होइन, जस्तो रविन्द्र अधिकारी हुनुहुन्थ्यो, जनताकै आँगनमा जाने आउने गर्ने बढी बढी मात्रामा होइन, त्यस्ता धेरै नेताहरू हुनुहुन्थ्यो। तर धेरैजसो नेताहरूले गरेनन् भनेर हो नि त त्यो प्रश्न आएको त। त्यो कारणले गर्दा हामी जनताको आँगनमा जान्छौँ।
5 वर्षपछि तपाईँलाई मतदाताले कसरी सम्झुन् भन्ने लाग्छ?
काम मलाई अस्ति पनि भन्नुभएको थियो, तपाईँलाई कसरी उत्तम पौडेल भनेर कसरी चिन्ने भन्नुभएको थियो। मैले मलाई चिन्नु पर्दैन, म तपाईँको सेवा गर्न आएको सेवक हो, म नेता बन्न आएको होइन। नेता बन्न आएको भए नामले चिन्नु पर्थ्यो, सेवा गर्न आए पछाडि मेरो कर्मले चिन्ने हो। म 5 वर्षसम्म मैले गर्ने सदनमा गर्ने मेरो उपस्थिति, दरिलो उपस्थिति, गर्विलो उपस्थिति र आम मेरो क्षेत्रका मतदाताहरूले गर्व गर्ने लायक गरेर मेरो उपस्थिति देख्नुहुनेछ, उहाँहरूका मुद्दामा केन्द्रित रहेर। त्यसै कारणले गर्दाखेरि मलाई चाहिँ म स्थापित भन्दा पनि मेरो कर्मलाई स्थापित गराउन म तल्लीन रहन्छु। त्यस कारणले गर्दा यो काम गर्ने कम्तीमा पनि यो काम गर्ने चाहिँ मान्छे हो है, होइन? यो सेवक भनेर चाहिँ पहिला हामीलाई चाहिँ त्यो राजनीतिक उद्याएको थियो यसले, तर यो साँच्चै नै सेवक रहेछ है भन्ने हिसाबले चाहिँ जनताको मुद्दालाई चाहिँ केन्द्रमा राखेर काम गर्छु म।
सदनमा जाँदाखेरि चाहिँ पार्टीका कुरा मात्रै मुखरित गर्नुहुन्छ कि जनताका कुरा पनि? कतिपय अवस्थामा जनताका कुरा मुखरित गर्दाखेरि पार्टीसँग अलिकति बेमेल हुन सक्छ, त्यस्तो बेलामा असहमति राख्न सक्नुहुन्छ?
होइन, अस्ति एउटा प्रश्न त्यस्तै आएको थियो मलाई, होइन? नोट अफ डिसेन्टका विषयहरू अथवा चाहिँ त्यो पार्टीले कहिलेकाहीँ चाहिँ व्हिप जारी गर्ला, त्यसमा के गर्नुहुन्छ भनेर। हामी जनतामा जनतामुखी पार्टी बन्ने हो, होइन? हाम्रो पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीले मलाई कहीँ कतै चाहिँ जनताका मुद्दाभन्दा बाहिर रहेर कुनै पनि कुरा मुखरित गर्छ जस्तो मलाई लाग्दैन। र त्यो परिस्थिति आयो भने म पार्टीभित्र पनि सङ्घर्ष गर्छु। म जनताका मुद्दालाई स्थापित गर्नको लागि चाहिँ पार्टीभित्र र भोलि चाहिँ हामीले जितिसके पछाडि सदनमा स्थापित गर्ने विषयमा चाहिँ म स्पष्ट छु।
विमति राख्न सक्नुहुन्छ?
मजाले, किन नराख्ने, किन नराख्ने? डेमोक्रेटिक पार्टी हो, हेर्नुहोस्, सुन्नुहोस्, होइन, प्रजातान्त्रिक पार्टी हो। प्रजातान्त्रिक पार्टीभित्र बहस हुन्छ, छलफल हुन्छ, होइन? ती बहस र छलफलबाट आएका निर्णयहरूलाई चाहिँ हामीले के गर्ने हो, एजेन्डाको रूपमा राख्ने हो, स्थापित गर्ने हो, छलफल हुन्छ नि।
तपाईँको पार्टी सभापतिले अघिल्लो चुनावमा चाहिँ भन्नुभएको थियो, अब विदेशमा रहेका युवाहरू स्वदेशमा फर्किएर काम गर्ने वातावरण बन्छ भनेर अघिल्लो चुनावमै भन्नुभएको थियो, होइन?
हजुर, हजुर,
अब विदेशमा रहेका नेपाली युवाहरू स्वदेश फर्कन चाहन्छन्, वातावरणको एउटा किसिमको होइन उनीहरू खोजी गरिरहेका छन्, राम्रो वातावरण बन्यो भने कोही पनि विदेशमा गएर परिवारभन्दा टाढा रहेर काम गर्न पर्ने बाध्यताबाट त्यो भनौँ न आफूलाई नेपालमै काम गर्न चाहन्छन्। त्यसको लागि चाहिँ पुनः एकीकरण कार्यक्रमहरू चाहिँ रासोपाले कसरी निर्धारण गर्छ?
मैले भने सुरुमै भने नि त्यो विषय त, जबसम्म शिक्षा परिवर्तन हुँदैन, मेरो सभापतिले त्यति बेला के देख्नु भएको थियो भन्दाखेरि नेपालीहरूलाई विदेश फर्काउने, के अरे स्वदेश फर्काउने, सरी स्वदेश फर्काउने अभियान सुरु गर्दै हुनुहुन्थ्यो, होइन? जुन बेला चाहिँ यो देशका ठुला दल भनिएकाहरू सरकारमा बसेर यहाँका युवाहरू बेच्दै थिए, उहाँहरूले चाहिँ कम्तीमा पनि नेपाल फर्किनुपर्छ है भनेर सन्देश दिँदै हुनुहुन्थ्यो। अब हामी सरकारमा कति दिन बस्यौँ त्यो तपाईँले पनि याद गर्नुभएको छ, होइन? छोटो समयमा बस्दै गर्दाखेरि उहाँलाई त, सभापतिज्यूलाई त तपाईँको चितवनमा काम गर्नै नदिने गरी, हेर्नुहोस् है, सरकारले दुई तिहाईको सरकारले यस्तो गरिदियो कि जनतामाझ पनि जान दिन नपाउने भनेर कारागारमा पनि हाल्यो, होइन? मुद्दामा पनि फसायो, तपाईँको हुन्छ यी यावत विषयहरू गर्यो। त्यो कारणले गर्दाखेरि युवालाई नेपाल फर्काउनु भन्दा पनि अहिलेको महत्त्वको विषय भनेको 5 वर्षभित्र त्यो काम गर्ने हो। तर पहिलो 1 अथवा 2 वर्षमा चाहिँ के गर्नु जरुरी छ भन्दा पनि यहाँबाट नजाने परिस्थिति सिर्जना गर्नु छ कि, बुझ्नुभयो नि? पहिला नजान दिने हो कि। त्यसका लागि के गर्ने हो, उहाँहरूलाई यहीँ भविष्य खोज्नको लागि चाहिँ सम्भावना खोज्दिने हो, यहीँ सम्भावना भविष्य छ है भनेर। त्यसको लागि बोलेर हुँदैन, काम गर्नु पऱ्यो। त्यसमा काम गर्दाखेरि के गर्नु पऱ्यो, त्यही ठ्याक्कै आएर शिक्षामा जोडिन्छ क्या। शिक्षा भनेको स्कुल र कलेज मात्रै होइन नि, शिक्षा भनेको सिपमूलक शिक्षा हो कि, होइन? तपाईँले चाहिँ आज कृषि गर्छु भन्दै गर्दाखेरि तपाईँको छोरा अमेरिका अस्ट्रेलिया जान्छु भन्यो भने ब्याङ्कले 50 लाख रुपियाँ लोन दिन्छ भर्खरको भर्खरै। तपाईँ कृषि पेसा गर्छु भन्यो भने तपाईँको छोरालाई चाहिँ लोन दिँदैन क्या। तपाईँको छोराले म यहाँ कृषि गर्छु, मेरो 20 रोपनी जग्गा छ, 30 रोपनी जग्गा छ, मलाई चाहिँ ऋण चाहियो भन्यो भने तपाईँले चाहिँ के गर्दैन, पैसा ऋण पत्याउँदैन। अब त्यो परिस्थितिको अन्त्य गर्नको लागि प्रयास गर्नु पर्यो नि त। त्यसको लागि के गर्नु पर्यो, सहुलियत दरमा चाहिँ तपाईँको ऋणको व्यवस्था गरिदिनु पर्यो, होइन? अब तपाईँको कृषि नै गर्ने हो भने पनि त अनुदानका विषयहरू स्पष्ट हुनु पर्यो। अनुदान चाहिँ तपाईँको झोलामा फाइल लिएर अनुदानका करोडौँ रुपियाँ झम्पारेका घटनाहरू पनि हामीले देखेका छौँ। कम्तीमा पनि असल कृषकले पाउनु पर्यो, ऋण पाउनु पर्यो, अनुदान पाउनु पर्यो, अनि बल्ल पो चाहिँ तपाईँको यहाँ बस्न हुन्छ नि, बस्न खोज्छ। तपाईँ चाहिँ अहिलेको युवा, तपाईँ कृषि गर्छु भन्नुभएको छ, तपाईँलाई अनुदानको लागि यति धेरै त्यो हुन्छ नि ह्यारेसमेन्ट हुन्छ कि होइन, ती निकायहरूमा जाँदा जाँदा ढोका ढकढक्याउँदा ढकढक्याउँदा होइन तपाईँले ऋण पनि पाउनुहुन्न, तपाईँको उल्टै भयो भने तपाईँको भएको समय पनि खेर जान्छ होइन। यी यावत समस्याहरू छन् नि त, यी सबै चिजहरूलाई करेक्सन गर्नुपर्छ। अनि बल्ल हामीले चाहिँ युवालाई यहाँ बस भन्ने हो क्या। त्यतिकै हाम्रो बच्चा बच्चीलाई यहाँ बस, कसैका बच्चा बच्चीलाई यहाँ बस भनेर उहाँहरूको भविष्य चाहिँ हामीले अन्धकार बनाउनु हुँदैन। सम्भावना छ कि छैन, सम्भावना पहिला खोज्ने हो, आइडेन्टिफाई गर्ने हो। अनि त्यो सम्भावना भइसक्यो, ल है यहाँ बस्दाखेरि पनि त यतिको आम्दानी आय आर्जन हुन्छ नि त, यहाँ किन नगर्ने? जस्तो आइटीको सेक्टरमा होला होइन, अब टुरिज्मको सेक्टरमा होला। अब हामी तपाईँको हेर्नुभयो भने दिल्लीबाट आएको एउटा गाडी सिधै मुक्तिनाथ जान्छ। हेर्नुहोस् है, दिल्लीबाट एउटा गाडी छुटेर मुक्तिनाथ जाने गाडी, त्यसले यो बिचको ठाउँमा चाहिँ स्टे पाउँदैन कि। किन पाउँदैन भन्दा हामीले एक्सप्लोरै गरेका छैन। पोखरा हिमाल र ताल हेर्न मात्रै आउने त होइन नि, यहाँ त धेरै चिजहरू छन् हेर्नको लागि त। यति धेरै तपाईँको के भन्छ अरे केभहरू छन्, गुफाहरू होइन, तपाईँको यति धेरै चाहिँ तपाईँको के भन्छ डेस्टिनेसनहरू छन्। ती डेस्टिनेसनहरूमा चाहिँ उनीहरूलाई स्टे बढाउने तरिका के हो त नि खोज्नु पऱ्यो नि त। त्यसका लागि के गर्नु पऱ्यो, टुरिस्ट गाइड खोज्नुपर्ने होला, पोर्टर बनाउनु पर्ने होला कम्तीमा पनि। अनि एउटा क्राइटेरिया बनाएर पोखरा साइट सिन चाहिँ आज 3 ठाउँमा मात्रै जाने होला, त्यो बिचमा जाने अन the वेका कुराहरू एक्सप्लोर गर्ने होला होइन। ती चिजहरूलाई चाहिँ डे बाई डे चाहिँ रुटिनमा, डे बाई डे चाहिँ त्यो स्केड्युलमा हाल्यो भने न त बल्ल चाहिँ प्रमोट हुने हो नि त होइन। यहाँबाट जाँदै गर्दाखेरि मुक्तिनाथ जाँदै गर्दाखेरि तपाईँ चाहिँ तातोपानीदेखि रूप्सेसम्मको स्टे होइन, अथवा चाहिँ तपाईँको घाँसादेखि चाहिँ तपाईँको जोमसोमसम्मको स्टेलाई चाहिँ कसरी प्रभावकारी बनाउने, त्यो ठाउँको एक्सप्लोर कसरी गर्ने, त्यसको चाहिँ तपाईँको ऐतिहासिक के के थिए, त्यसका दस्तावेजहरू, त्यसका इतिहास के थियो, त्यो इतिहासलाई भन्न सक्यो भने त उनीहरूले स्टे गर्ने हो नि त टुरिस्टले, विदेशी पर्यटकले। अब हामी त्यो गर्दै गर्दैनौँ। हामीलाई नेपाल पोखरामा चाहिँ तपाईँको पर्यटक आयो भनेपछि सक्यो होइन। डेस्टिनेसन के हो र ती डेस्टिनेसनहरूलाई कसरी गर्ने, सार्वजनिक सवारी साधनहरू कसरी चाहिँ मोबिलाइज गर्ने। हेर्नुहोस् है, तपाईँ चाहिँ गाडी किन्नु भएको छ, तपाईँको साधन टुरिज्ममा प्रयोग हुन्छ भने त तपाईँ विदेश जानुहुन्न नि त। त्यो साधनले तपाईँलाई र किस्ता नधानेर हो नि त ऊ विदेश जाने त। उसलाई के गरिदिनु पर्यो, कम्तीमा पनि विदेशबाट आएका गाडीहरूलाई एक ठाउँमा रोक्ने वातावरण गरिदिनु पर्यो। त्यो ठाउँबाट के गर्नु पर्यो, अब टुरिज्मको लागि चाहिँ पब्लिक भेहिकललाई चाहिँ त्यो दिनु पर्यो होइन, अथोरिटी दिनु पर्यो, त्यसलाई कानुनै बनाएर दिनु पर्यो। अनि त्यो बनिसके पछाडि फेरि के गर्नु पर्यो, टुरिस्टहरूको लागि चाहिँ सेक्युरिटीको कुरा हामीले दिनु पर्यो राज्यले होइन। अनि बल्ल पो कर तिर्छ त मान्छेले। यावत प्रश्नहरू छन्, यति धेरै कुराहरू छन् जुन चाहिँ गएर तपाईँको कानुनमै रोकिन्छ। त्यो कारणले गर्दा यी सबै झन्झटिला कुराहरूलाई झन्झटबाट मुक्त गरेर कम्तीमा पनि सम्भावना खोज्ने हो। सम्भावना खोजे पछाडि अब अहिले चाहिँ तपाईँको हेर्नुभयो भने नेपालीहरूले टुरिज्म भनेको, हाम्रो टुरिज्म भनेको हेर्ने मात्रै टुरिज्म भएको छ क्या, फिल गर्ने टुरिज्म भएको छैन क्या। फिल गर्ने टुरिज्म हुनु पऱ्यो नि त होइन। खुमाई जस्तो नयाँ डेस्टिनेसनहरू हाम्रो यहीँ छन्, कास्कीमै छन् होइन। तपाईँको यहीँ एबिसी होला अथवा यहीँ होला, घान्द्रुक होला अथवा चाहिँ तपाईँको पञ्चासे होला होइन। ती ठाउँलाई खै त हामीले एक्सप्लोर गरे। हामी चाहिँ जहिले पनि त्यो टलक्क टल्केको एउटा चाहिँ प्रकृतिले दिएको हिमाल र त्यही फेवाताल कहिलेसम्म बेच्ने, यो त टुरिज्म होइन नि, यसलाई चाहिँ टुरिज्म भनिँदैन क्या। बेच्ने कुराहरू के के हो आइडेन्टिफाई गर्नु पर्यो। टुरिज्ममा बेच्ने कुराहरू के हो, बेस्ट सेलिङ पोइन्ट खोज्नु पर्यो, अनि बल्ल पो हुन्छ। होमस्टे भनेको छ, कार्यकर्तामुखी चाहिँ तपाईँको अनुदान दिएको छ होमस्टेलाई, अनि त्यसरी पनि हुन्छ र। असली होमस्टे कसले गरिरहेछ, कसरी चलाइरहेछन् बिचरा त्यो वृद्ध बाआमाहरूले गाउँमा बसेर होमस्टे कसरी चलाइरहेछन्, संस्कृतिको जगेर्ना कसरी गरिरहेछन् होमस्टे मार्फत, यी सबै कुराहरूलाई हेरेर बल्ल पो त अन्त तपाईँको अगाडि बढ्ने हो होइन र। अनि त्यही भएर त मैले सुरुबाटै भनिरहेको छु, नेतामुखी र कार्यकर्तामुखी नीतिले गर्दाखेरि देश करप्सन भन्नुहुन्छ कि खतम भयो भन्नुहुन्छ कि सबै चिजको त्यहीँबाट सुरुवात भयो।
पोखरा पर्यटनको राजधानी सहर हो। पोखरामा जति प्रचुर सम्भावना पर्यटनको छ त्यति धेरै चाहिँ हुन सकिरहेको छैन भनेर भनिन्छ। यसले प्रचुर मात्रामा रोजगारीको सिर्जना पनि गर्न सकिन्छ। किन यसो हुन सकिरहेको छैन?
मैले तपाईँलाई अहिले भने टुरिज्म भनेको एकदमै ठुलो क्षेत्र हो कि खास। हामी चाहिँ सङ्कुचनमा बाँचिरहेका छौँ है। अब हेर्ने हो भने तपाईँ एग्रो टुरिज्म होइन, जस्तो वाटर टुरिज्मकै कुरा गरौँ, तालै तालको सहर भनेर चिनिने यो ठाउँमा खै एउटा क्रुज डिनर अथवा चाहिँ हुन्छ नि त्यहाँ टुरिज्मका लागि भनेर बन्नुपर्ने पूर्वाधारका विषयहरू होइन, ती चिजहरू कहिले पनि बनेनन्। हामीसित जे चिज छ त्यो चिजलाई पनि हामीले एक्सप्लोर गर्न सकेनौँ क्या। जस्तो धार्मिक पर्यटनमा हामीले जोड दिने हो भने आज तपाईँको 130-35 करोडको आबादी भएको भारतबाट धर्म मान्नेहरूको सङ्ख्यामा, हिन्दू धर्म मान्नेहरूको सङ्ख्यामा कति धेरै ठुलो सङ्ख्या आउँथ्यो होला पर्यटकहरूको सङ्ख्या होइन। त्यो चिजहरूमा उहाँहरू सिधै मुक्तिनाथ होइन, त्यसमा पनि हामीले एक्सप्लोर गर्न नसकेको कारणले गर्दा सानो अङ्क मात्रै त्यहाँ आउनुहुन्छ होइन। यी सबै चिजहरूलाई चाहिँ हामीले चाहिँ एक्सप्लोर गर्न सक्यौँ भने एकदमै राम्रो टुरिज्ममा चाहिँ एकदम राम्रो विकास फड्को मार्न सक्छौँ। अब यसलाई गर्ने चाहिँ के हो भन्दाखेरि जुन जुन तहगत ठाउँबाट टुरिज्ममा काम गरेका एक्सपर्टहरूले कम्तीमा पनि उहाँहरूले चाहिँ त एउटा खाले डकुमेन्टेसन यस्तो गरिदिनु पऱ्यो कि त्यो चाहिँ प्र्याक्टिकल डकुमेन्टेसन बनोस् कि, थ्योरी गरेर तपाईँको त्यसलाई चाहिँ आर्काइभमा राख्ने गरेर होइन कि होइन, एकदमै माटो सुहाउँदो डकुमेन्टेसन गरिदिनु भयो भने हाम्रो नेपालको टुरिज्म त्यो पनि माटो सुहाउँदो गरिदिनु भयो भने र हाम्रो छिमेकी मुलुकहरूलाई हेरेर त्यो छिमेकी मुलुकसँग हाम्रा मिल्दाजुल्दा संस्कृति होलान् होइन, हाम्रो धर्म होला, यी सबै चिजहरूलाई चाहिँ जोडेर त्यो खाले चाहिँ त डकुमेन्टेसन गरेर त्यसलाई चाहिँ माटो सुहाउँदो डकुमेन्टेसन बनाएर त्यसलाई प्र्याक्टिकल्ली चाहिँ त्यसलाई युज गर्न सकियो भने, अप्लाई गर्न सकियो भने टुरिज्ममा त हामी सबभन्दा बेस्ट गर्न सक्छौँ जस्तो मलाई लाग्छ।
अब पर्यटकीय सहर भनेपछि चाहिँ स्वाभाविक रूपमा यो सहर सफा होस् भन्ने चाहना सबैको हुन्छ। अहिले भनौँ न बाटोमा हिँड्दाखेरि नाक थुनेर हिँड्नुपर्ने अवस्था वा मास्क लगाएर हिँड्नुपर्ने अवस्था भयो भने त्यो सहरमा कमै मात्र पर्यटकहरू जान्छन्। अहिले पोखराले भोग्दै आएको सबैभन्दा ठुलो समस्या फोहोर व्यवस्थापनको समस्या हो। महानगरका मेयर साहबले चाहिँ एक घरबाट फोहोर ननिकालिदिनुहोस् न, सडकमा नफालिदिनुहोस् न भन्नुपर्ने त्यो बाध्यात्मक अवस्था रह्यो। यो दीर्घकालीन रूपमा कहिले समाधान हुन्छ होला? यो फोहोरको चाहिँ कसरी चाहिँ समाधान गर्न सकिन्छ?
मलाई त लाग्छ यो फोहोर भनेको फाल्ने चिज होइन। फोहोर फालेर कहिले पनि सफा हुँदैन। फोहोर व्यवस्थापन गरिनुपर्छ होइन। फोहोर व्यवस्थापन गर्ने भनेको तत्त यो महानगरपालिकाले एउटा वडाबाट अर्को वडामा लगेर डम्पिङ साइट बनाउने होइन, ल्यान्डफिल साइट बनाउने होइन, अनि पोखरा महानगरपालिका भित्रका अरू वडाहरूले चाहिँ त हुन्छ नि फोहोर फाल्ने, अनि त्यसलाई चाहिँ लगेर फेरि अर्को ठाउँ लगेर फाल्ने, यो गरिनु हुन्छ जस्तो मलाई लाग्दैन। यो गलत भइरहेको छ कि जस्तो लाग्छ। यसका लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि तत्त वडाहरूमा जस्तो कि दुईवटा वडा तिनवटा वडा समेटेर जनसङ्ख्याको आधारमा दुईवटा अथवा तिनवटा वडा समेटेर त्यसलाई चाहिँ कम्तीमा पनि रिसाइकल हुनेहरूलाई चाहिँ त तपाईँको रिसाइकल गर्ने चाहिँ तपाईँको प्रविधि गर्नु पर्यो, प्रशोधन गरेर त्यसलाई चाहिँ गर्ने। अनि अर्कोतिर चाहिँ तपाईँको जुन चाहिँ कुहिने पदार्थ छ त्यसलाई चाहिँ कम्पोस्ट मलका रूपमा चाहिँ डेभलप गर्नको लागि होइन प्लान्ट चाहिँ बनाउनु पर्यो। त्यसमा महानगरले स्टडी गर्नु पर्यो, लगानी गर्नु पर्यो। त्यो गर्न सक्यो भने यो चाहिँ तपाईँको कहिल्यै पनि समस्या नहुने होइन। भोलिका दिनमा चाहिँ कुन वडामा लगेर चाहिँ वेस्ट म्यानेजमेन्ट गर्ने भन्ने विषय होइन महानगरपालिकाले सोच्न नपर्ने गरी यो चाहिँ समाधान हुन्छ कि जस्तो मलाई लाग्छ मेरो विचारमा है। अब यसलाई चाहिँ फोहोर भने मैले तपाईँलाई फाल्ने होइन, व्यवस्थापन गर्ने हो।
तपाईँहरू अहिले पुगिरहँदाखेरि चाहिँ फोहोरकै पनि त विषय उठायो होला नि त जनताले, होइन?
एकदमै धेरै प्रश्न उठ्छ।
जनताले चाहिँ के भन्छन्, यो व्यवस्थापन गर्न पाइएन, के गर्ने हो भनेर?
जनताले त यस्तो भन्छन् कि तपाईँको हेर्नुहोस् मन मनमा हुन्छ नि त अहिले यो फोहोर चाहिँ दुर्गन्धले कहीँ कतै चाहिँ हाम्रो गएको पुस्ताले हैजा बेहोर्नु परेको थियो नि, त्यस्तै पो बन्ने हो कि, यिनीहरूले चुनावी रणनीति पो हो कि यो सम्म भन्न भ्याउँछन् आम नागरिक त। किनकि भोलि चाहिँ तपाईँको यसलाई महामारीको रूपमा चाहिँ स्थापित अथवा हुन्छ नि त्यो खाले समस्या ल्याउनको लागि अथवा त्यो गर्नको लागि यो गरे हो कि यिनीहरूले, विचार गर्नुहोस् है तपाईँहरू भनेर पनि भन्ने गर्नुहुन्छ।
अहिले यति बेला चाहिँ आधाभन्दा बढी युवा जनशक्ति होइन विदेशमा रहेका छन्।
हजुर।
हरेक चुनावमा एउटा मुद्दा चाहिँ सतहमा आउने गर्दछ कि, त्यो भनेको चाहिँ विदेशमा रहेका नेपालीलाई पनि मताधिकार भन्ने विषय चाहिँ अलि सतहमा आउने गर्दछ।
हजुर, हजुर
विदेशमा रहेका नेपालीहरूले पनि नोट चल्ने भोट नचल्ने भनेर चाहिँ अहिले सामाजिक सञ्जालमा हैन त्यो खालको चाहिँ वाक्य छेडिरहेका छन्। तपाईँहरूले यो मुद्दा चाहिँ एकदमै जोडतोडका साथ उठाइराख्नु भएको छ हैन। यो कहिलेसम्म यो अनलाइन मताधिकार सुनिश्चित हुन्छ होला विदेशमा रहेका नेपालीहरूको लागि?
गर्न चाह्यो भने त केही गाह्रो छँदै छैन नि। हामीसित इच्छा शक्ति नै छैन क्या, इच्छा शक्ति हुनु पर्यो क्या। भन्नुभयो नि, तत्त तपाईँको बिटको तत्त त्यो हुन्छ नि, तपाईँको क्षेत्रका मान्छेले तत्त ठाउँ काम गर्दैन हो भने, इमान्दार गर्दैन हो भने सजिलो छ नि त्यो।
यो आवश्यक हो कि होइन?
निर्वाचन आयोगको जुन हिसाबले हुन्छ नि त, निर्वाचन आयोगले जुन हिसाबले चाहिँ त देश तथा विदेशमा रहेका नेपालीहरूलाई मतदान गर्नु पाउनुपर्छ भन्ने हाम्रो जुन ऊ थियो होइन, गर्न चाह्यो भने सक्थ्यो, सक्छ पनि। जस्तो पहिला चाहिँ के काम गर्नु पर्यो भन्दा जे देशैभित्र रहेका नेपालीले जुनसुकै क्षेत्रमा बसेर पनि भोट हाल्न पाउने पहिलो त्यो चाहिँ प्रविधिको सुरुवात गर्नु पर्यो पहिला होइन। त्यसका लागि चाहिँ त हामीले के के पूर्वाधारहरू तयारी गर्नुपर्ने हो त्यो गर्नु पर्यो होइन। अनि दोस्रो त्यो पछाडि अनि विदेशमा रहेका नेपालीहरू, विदेशमा रहेका नेपालीहरूलाई झन् सजिलो हुन्छ तपाईँको। उनीहरूलाई चाहिँ त सम्बन्धित ठाउँमा चाहिँ तपाईँको के भन्छ त्यहाँ एम्बेसी हुन्छ के हुन्छ के हुन्छ होइन, त्यहीँ गएर मतदान गर्न सकिहालिन्छ नि। कति ठुलो सङ्ख्यामा छ, छैन नि त्यति धेरै होइन। अथवा चाहिँ त्यसको लागि चाहिँ कुन कुन स्पट हटस्पट बनाइदिने हो, ती हटस्पटहरू बनाएर त्यहाँबाट गर्न सकिहालिन्छ नि, समस्या छैन। तर इच्छा शक्ति अलिक कम भएको कि हामीसित होइन।
तपाईँहरूले उठाउनु भएको मुद्दा होइन, यो तपाईँहरू सत्तामा पुग्नुभयो भने पुरा गर्नुहुन्छ?
गर्ने नि, किन नगर्ने? त्यही काम गर्नलाई त हामी आइरहेछौँ, काम गर्ने नै त्यही हो। विदेशमा भएका नेपाली त हाम्रो त सबभन्दा ठुलो श्रद्धा हो, बुझ्नु भने हाम्रो स्ट्रेन्थ हो, हाम्रो प्रपर्टी हो उहाँहरू। किनकि तपाईँ हेर्नुभयो भने विदेशमा बसेर तपाईँको यो देशमा रेमिटेन्स पठाएर होइन अनि नेपाल बन्नु पर्यो भनेर चिन्ता गर्नेहरू होइन, उहाँहरूप्रति हामी अनुग्रहित हुनु पर्दैन। आज एनआरएनए भने पनि डायस्पोरा भने पनि उहाँहरूका मुद्दालाई हामीले स्थापित गर्नु पर्दैन। एकचोटिको नेपाली सधैँको नेपाली होइन। अनि एकचोटि नेपाली नागरिकता लिइसकेको मान्छेलाई त नेपाली होइनस् भनेर भन्ने सरकार बन्नुहुन्छ र? बन्नु हुँदैन। एकचोटिको नेपाली सधैँको लागि नेपाली हो। त्यसै कारणले गर्दा एकचोटि उसले नेपाली नागरिकता ग्रहण गरिसके पछाडि उसले चाहिँ त भोलि नेपालमा सम्भावना खोज्न फेरि नेपाल फर्किने वातावरण तयार गर्नुपर्छ। त्यसका लागि राज्य प्रतिबद्ध बन्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
अब चुनावमा होमिरहँदाखेरि तपाईँहरूले करारनामा जारी गर्नुभएको छ। करारनामामा भएका बाचाहरू पुरा भएनन् भने चाहिँ जनतासँग कसरी जवाफदेही बन्नुहुन्छ?
करारनामा भनेको पुरा हुने चिज लेख्ने हो क्या, त्यो आशा बाँडे होइन क्या। भन्नुभयो नि, करारनामा आफैमा करारनामा हो, त्यसलाई चाहिँ त्यसरी डिफाइन नगरिदिनुहोस् न। करारनामा भनेकै करारनामा हो क्या, अब नगर्ने भन्ने छुटै हुँदैन। भन्नुभयो नि, लिपिबद्ध गरेर लिखित रूपमा दिएको दस्तावेज, करारनामा भनेर सही हिसाब गरेर दिएको दस्तावेज गर्न सकेन भन्ने के हुन्छ भन्ने विषय नै आउँदैन। सक्नुपर्छ, गर्छौँ हामी।
होइन, यो शङ्काको सुविधा त जनतासँग रह्यो नि, किन भन्दाखेरि तपाईँले बुझिराख्नु भएको छ। अब यो घोषणापत्र, प्रतिबद्धता पत्र अनेक नाममा यस्ता खालका होइन आए, तर त्यो त आज पनि तपाईँहरूले घोषणापत्रहरू हेर्नुभयो भने त फेरि त्यही 30 वर्ष अगाडिदेखिकै सपनाहरू बाँडिरहेको हामीले देख्न सक्छौँ नि होइन। यो अर्थमा चाहिँ शङ्काको सुविधा त जनतासँग रह्यो नि।
त्यो उहाँहरूको बाचा हो, करार होइन। त्यो उहाँहरूले दिएको आश्वासन हो, करार होइन क्या। करार भनेको धेरै टाढाको कुरा हो, धेरै फरक कुरा हो। कसैले औँठा छाप लगाएर दिएको करार, करारनामा तपाईँलाई त्यो महत्त्वपूर्ण लाग्छ कि कुनै दलले दिएको घोषणापत्र अथवा कसैले दिएका तपाईँका झुटो आश्वासन, त्यसमा त फरक छुट्याउनु पर्यो नि त होइन। अनि अब भोलि चाहिँ गर्नै सकिएन भने जनतामा फेरि होइन जाने, हामी पनि त हुन्छ नि त बेइमानी गर्नलाई त्यहाँ जान लायक होइन। जनतामा जाँदै गर्दाखेरि यति गर्न सकियो यति गर्न सकिएन भनेर होइन, त्यसको चाहिँ त तपाईँको काम गरेका कामहरूको पनि फेरिस्ता दिउँला नि त त्यही बाचापत्रभित्रबाट अथवा त्यही करारनामाभित्रबाट होइन र। त्यो करारनामाको कुनै पनि काम नगर्ने त होइन होला, त्यो गर्दै गर्दाखेरि कति पर्सेन्टेज काम पुरा हुन्छ भन्ने विषय मात्रै हो होइन। 60, 70, 80, 90 होइन, कति पर्सेन्ट पुरा गर्छौँ, त्यो पछाडिको आगामी फेरि अर्को 5 वर्षमा गरौँला नि त, के छ र। काम गर्नको लागि आयो हो, काम गर्ने हो, त्यो काम गर्दै जाँदाखेरि चाहिँ समय नपुग्ला होइन, त्यो काम गर्दै जाँदाखेरि चाहिँ परिस्थिति त्यस्तो नबन्ला, फरक परिस्थिति बन्ला होइन, त्यसलाई त मिलाएर हेर्छ।
अब आर्थिक वृद्धि दरका विषयहरू होइन, त्यसै गरी रोजगारीका विषयहरूमा पनि तपाईँहरूले करारनामामा स्पष्ट उल्लेख गर्नुभएको छ। यो स्पष्टता चाहिँ सपना हो कि सम्भावना हो?
अब डाक्टर स्वर्णिम वाग्ले जस्तो मान्छेले होइन सम्भावना नदेखिकन सपना देख्नु भएन होला होइन, सम्भावना नदेखिकन त सपना देख्नु भएको छैन।
त्यही विषयको विज्ञता भएको मान्छेले आर्थिक वृद्धि दरको विषयमा जुन हिसाबले उत्साहजनक रिपोर्ट दिनुभएको छ हैन, उत्साहजनक चाहिँ तपाईँको एउटा सम्भावना देखाउनु भएको छ, त्यसमा शङ्का गर्ने ठाउँ छैन। उहाँले जे गर्नुभएको छ, जसरी सोच्नु भएको छ, त्यो एकदमै भूगोल सुहाउँदो, माटो सुहाउँदो हैन, र आर्थिक वृद्धि दरलाई चाहिँ कसरी अगाडि बढाउने हैन, उच्चतम बिन्दुमा पुर्याउने भन्ने उहाँको प्रयास रहन्छ, त्यसमा काम गरिराख्नु भएको छ उहाँले।
आज पनि तपाईँको सभापति हैन मुद्दामा चाहिँ तारेख धाउँदै हिँड्नु भएको छ। यो उहाँमाथि लागेको आरोपले चाहिँ तपाईँहरूलाई कतिको असर गर्छ?
अब सभापतिज्यूले भनिराख्नु भएको छ ओलीजीको गुण तिर्ने बारेमा, ओलीजीले गुण लगाइदिनु भएको थियो अरे, त्यो गुण तिर्ने हिँडेको भन्नुहुन्छ होइन। हामीलाई यस्तो छ, त्यो मुद्दा साँचो मुद्दा हुन्थ्यो भने चाहिँ हामीलाई अप्ठ्यारो पर्थ्यो होला। झुटो मुद्दा भन्ने कुरा आम नागरिकले बुझिसके, हस्ताक्षर सङ्कलनमा उत्साह देखाइसके, नागरिकले बुझिसके। अब फागुन 21 मा अझै त्यसको हुन्छ नि तथ्यगत हिसाबले चाहिँ नागरिकले चाहिँ जवाफ दिन्छन्। त्यो कारणले गर्दा त्यसले हामीलाई ठुलो असर पार्दैन। त्यति त्यो हुन्छ नि, अब केही दलका केही कार्यकर्ताहरूलाई उहाँहरूलाई मसला बनिरहेको छ, उहाँहरूलाई आत्मरतिमा रमाउनको लागि मसला बनिरहेछ, ठिक छ, रमाउनु दिनुपर्छ, हामीलाई के फरक पार्दैन।
अब यति बेला चाहिँ काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन पनि रासोपाको वरिष्ठ नेताको रूपमा रहनुभएको छ र झापा 5 मा उहाँको उम्मेदवारी रहेको छ हैन। कतिपयले के आङ्कलन पनि अब चुनावपछिका हैन घटनाक्रमको अहिलेदेखि आङ्कलन गर्न थालेका छन्, चुनावसम्म मात्रै होला यस्तो खालको होइन यो गठबन्धन भन्ने खालका पनि रहन सक्ला।
गठबन्धनै होइन कि तपाईँले कस्तो गठबन्धन भन्नुभयो? अब बालेनजी त वरिष्ठ नेता भइसक्नु भयो नि होइन, दुईवटा पार्टी मर्ज भयो होइन नि होइन। बालेनजी आएर राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर समाहित भइसके पछाडि एउटा टिम बनायो। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको हिजो थियो, यो टिम चाहिँ अनवरत अगाडि बढ्छ होइन। अब यो अहिले यति छिट्टै चाहिँ यो टिममा शङ्का गर्नुपर्ने, यो त्यो गर्नुपर्ने के पनि छैन। सबैको तपाईँको मुद्दा मिल्यो भने होइन सबै चिज मिल्छ कि। दुइटैको मुद्दा के हो भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको मुद्दा पनि हिजो देश बनाउने भन्ने थियो, बालेनजीको मुद्दा पनि के हो भन्दाखेरि यो देश चाहिँ समृद्ध होस् भन्ने हो होइन। मुद्दा मिलेपछि किन टुट्नु परेको छ र? त्यस्तो सम्भावना के पनि हुँदैन। त्यस्तो यो अब यो पार्टी बलियो भएर जान्छ।
नेपाललाई चाहिँ साँच्चै यो नयाँ वैकल्पिक शक्तिको र आवश्यकता किन परेको?
अब त्यसको जवाफ त तपाईँसित छ होला। तपाईँ पनि यो देशकै एउटा नागरिक हो। तपाईँले पाउनुपर्ने सेवा सुविधादेखि लिएर यो देशमा हिजो भएका दलहरूले तपाईँ हामीलाई गरेको व्यवहार, आम नागरिकलाई गर्ने व्यवहार, आम नागरिकले सामान्य हिसाबले पाउनुपर्ने, राज्यबाट पाउनुपर्ने जे जे चिजहरू थिए पायो कि पाएनौँ होइन। यो देश के बन्नुपर्ने थियो, कस्तो बन्नुपर्ने थियो, अनि त्यसको भुक्तभोगी त तपाईँ नै हो। तपाईँ नै भनिदिनुहोस् वैकल्पिक शक्ति किन चाहिन्छ कि चाहिँदैन, तपाईँ भनिदिनुहोस् न त। तपाईँलाई सोधेँ मैले प्रश्न।
तपाईँले यति बेला भोट माग्दै हिँड्नु भएको छ भोट माग्दाखेरि चाहिँ तपाईँले भनौँ न जनतासँग कसरी आश्वस्त पार्नु भएको छ?
हजुर। आश्वस्त पार्ने कुरै छैन कि, तपाईँलाई मैले भनिसकेँ, रवि लामिछाने हाम्रो पार्टी सभापतिले करारनामा दिइसक्नु भएको छ होइन। जनताले चाहिँ कुनै पनि दलसित आजको अवस्थामा आशा गर्ने ठाउँ पनि छैन। हामी आशा जगाउने ठाउँमा छौँ। जनताको आशा जगाएर त्यसलाई भरोसायोग्य बनाउने र कम्तीमा पनि अबको 5 वर्षमा चाहिँ यो देश बन्दैछ है भनेर होइन उहाँहरूलाई भरोसा दिलाउने काम गर्दैछौँ त अनि अरू के गर्नुपर्छ? जनताको त्यति धेरै ठुलो हुन्छ नि, उहाँहरू त्यति ठुलो कुराहरू चाहनुहुन्छ जस्तो मलाई लाग्दैन कि। सामान्य नागरिकले होइन आज नेपाली जनताले चाहने भनेको नि देशबाट राज्यबाट पाउनुपर्ने सामान्य सेवाहरू चाहिँ सहज तरिकाले पाउनु पर्यो। अब हिजो एकजना साथीले सोध्नु भएको थियो, यहाँ म घर दैलोमै थिएँ, ग्यास सर्टेज भयो अरे सर किन रहेछ भनेर सोध्नु भएको थियो। पैसा तिरेर मैले उपभोग गरेर पाउने कुरा त्यो पाउनु पर्यो। राज्यले त्यसलाई चाहिँ के गर्नु पर्यो, सहजीकरण गर्नु पर्यो होइन। राज्यलेबाट पाउनुपर्ने सेवा सुविधा लगायतका कुराहरू सहज तरिकाले पाउनु पर्यो। वडादेखि महानगरदेखि लिएर तपाईँको स्थानीय सरकारका प्रतिनिधिहरू हुनुहुन्छ नि, उहाँहरूले सबै आम नागरिकलाई चाहिँ समान व्यवहार गर्नु पर्यो। त्यहाँ भएका कामहरूलाई चुस्त दुरुस्त हुनु पर्यो होइन, भ्रष्टाचार मुक्त समाज निर्माण हुनु पर्यो। यी सबै कुराहरूका लागि चाहिँ त हामी आएका हौँ। त्यसैले गर्दा अहिले आम नागरिकको आशा र भरोसा दुइटै रासोपामा छ होइन। यही नै हो मेरो अभियान।
अहिले घर दैलोमा तपाईँहरू भोट माग्दै हिँड्नु भएको छ होइन, तपाईँले चाहिँ कसरी विश्वस्त दिलाउनुहुन्छ वा भनौँ न भोट माग्दाखेरि के कुरामा ध्यान दिने?
अब सामान्यतया भोट माग्दाखेरि हिजो दलहरूले गरेको, जनतामा गरेको एउटा प्रताडन हैन, जुन हिसाबको चाहिँ व्यवहार गरेको थियो त्यो एउटा भयो। दोस्रो कुरा भनेको चाहिँ त अब सबभन्दा नजिकको घटना हेर्नुहोस् न, भाद्र 23 र 24 को त्यो घटना, छाती र निधारमा ताकी ताकी ती विद्यालयको पोसाकमा भएको बालबच्चाहरूलाई ताकी ताकी गोली हान्दै गर्दाखेरि हैन, अनि अब त्यही रगतको छिटा सुक्न नपाउँदै आउन लागेको निर्वाचन र त्यो निर्वाचनबाट चाहिँ त अब फेरि कसलाई मतदान गर्ने नगर्ने भन्ने विषय चाहिँ आम नागरिकले बुझिसक्नु भएको छ। कम्तीमा पनि म चाहिँ के भन्छु भन्दाखेरि फागुन 21 को दिनमा मतपत्र लिएर अन्तिम स्वस्तिक छाप लगाउँदै गर्दाखेरि तपाईँहरूले चाहिँ त भाद्र 23 र 24 को त्यो घटना सम्झेर त्यो आन्दोलनमा मृत्युवरण गरेका ती बालबालिका, उनीहरूको बुवा आमाको, बुवाको सपना, आमाको रित्तो काख यति सम्झिदिनु भयो भने कम्तीमा पनि तपाईँले भोट कहाँ हाल्ने भन्ने कुरा हामीले चाहिँ घन्टी भन्नुपर्छ जस्तो लाग्दैन। यही नै हो हाम्रो पहिलो कुरा। दोस्रो कुरा भनेको भ्रष्टाचारदेखि लिएर सबै जति पनि व्यतिथि छन् हैन, यी सबै विरुद्ध लड्ने एउटा अब धावा बोल्ने समय आएको छ। त्यसका लागि चाहिँ हामी तयार भएका छौँ र तपाईँहरूले हामीलाई विश्वास गर्नुपर्छ भन्ने नै हो।
एक वाक्यमा भन्नुपर्दाखेरि उत्तम प्रसाद पौडेल।
म बाचा होइन, हामी करार लिएर आएका छौँ होइन। म अझै पनि भन्छु तपाईँलाई, सभापतिज्यूले पार्टीले जुन हिसाबले करार पत्र निकाल्यो, एक वाक्यमा भन्नुभयो, तर यसलाई अलिकति एलाबोरेट गरेँ मैले, सरी। तर वास्तवमै भन्ने हो भने म नाममा होइन काममा विश्वास गर्छु।
हस्, धन्यवाद।
हस्, Thank you.
शुभकामना। Thank you.